नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई केपीको कुराकानी युट्युब च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सबैलाई धन्यवाद छ, स्वागत छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। केपीको कुराकानीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन अथवा घन्टीको सङ्केतलाई चाहिँ थिच्नुहोला र मैले यहाँ प्रस्तुत गर्न गइरहेको कथा मन परेमा अरूलाई पनि सेयर गरिदिनु होला। साथै आफूलाई लागेको कमेन्ट गरिदिनु होला, जसले गर्दा भविष्यमा तपाईँलाई यस्तै अरू कथा पनि मैले दिन सक्नेछु। अब सुरु गरौँ आजको कथा। आजको कथा हो एउटा बुद्धिमानी छोरीको कथा हो, जसले आफ्नो बुद्धिमत्तापूर्ण कारणले गरिबको छोरी भए पनि राजाको बुहारी अथवा त राजकुमारी बन्न सफल हुन्छन्। तिनै बारेमा आज कथा छ। म अब कथा सुरु गर्न गइरहेको छु। आजभन्दा धेरै वर्ष अघिको कुरा हो। कुनै देशमा एकजना राजाले शासन चलाउँथे। उनको शासनमा जनताहरू, प्रजाहरू, राजा सबै सुखी थिए, आनन्द थियो, वैभवशाली थियो। उमेर बित्दै जाँदा राजाको वृद्धावस्था आयो, जसले गर्दा उनलाई बेला बेलामा मेरो अब मृत्यु निश्चित छ, छिटै आउँछ भन्ने कुराले सताइरहन्थ्यो। त्यही भएर उनले चाहिँ आफ्नो एकमात्र छोराको समयमै विवाह गरौँ भनेर सोच बनाइरहेका थिए। त्यसै अनुसार उनले एक दिन आफ्नो छोरा राजकुमारलाई बोलाएर आफू छेउ उभ्याएर भने, छोरा, अब मेरो वृद्धावस्था आयो, अब यो राजपाट तिमीले चलाउनु पर्नेछ, त्यसको लागि चाहिँ अब तिम्रो विवाह गर्नुपर्ने भयो भनेर छोरालाई भने। यसरी छोरालाई भनेपछि छोरा पनि असाध्यै बुवाको राजकाजमा सघाउने, आज्ञाकारी, चलाख र बुद्धिमान थिए। उनको बुद्धिलाई सबैले तारिफ गर्थे। उनका तर्कहरू र मार्मिक कुराहरूबाट मानिसहरू आनन्द लिन्थे। राजाको कुरा सुनेर राजकुमारले सहमति जनाउँदै भने, बुवा हजुर, म विवाह गर्न तयार छु। मसँग बिहे गर्ने केटी म जस्तै बुद्धिमान र चलाख भएमा राम्रो हुने थियो भनेर उनले आफ्नो इच्छा राखे। यसका लागि मसँग विवाह गर्ने केटीले मैले सोधेका केही कुराहरूको अर्थ दिनुपर्छ भनेर उनले भने। राजकुमारको शर्तलाई मन्जुर गर्दै राजाले विशेष सभा बोलाए। उनले राजकुमारको विवाह गर्ने घोषणा गर्दै सबैतिर यस्तो प्रचार गरिदिए कि जुन केटीले राजकुमारका कुराहरूको सही अर्थ दिएर आफूलाई चलाख अथवा बुद्धिमती साबित गर्छिन्, उसैसँग राजकुमारको विवाह हुनेछ। राजाको यस्तो घोषणा सुनेर आफूलाई चलाख र बुद्धिमती ठान्ने त्यस देशका धेरै धेरै युवतीहरू, केटीहरू राजकुमार कहाँ आए। राजकुमारले पनि उनीहरूको चतुरता जाँच्नका लागि विभिन्न किसिमका कुराहरू, प्रश्नहरू, वाद विवाद, तर्कहरू राखे। तर तिनीहरूमध्ये कसैले पनि राजकुमारको भनाइको सही अर्थको जवाब दिन सकेनन्। आफ्नो कुराको अमिल्दो उत्तर सुनेर राजकुमार बेला बेलामा मरिमरि हाँस्थे। आफूलाई बुद्धिमती ठम्याएर राजकुमारसँग विवाह गरौँला भनेर आएका केटीहरू आफूले उनले भने राजकुमारले भनेअनुसारको उत्तर दिन नपाउँदा लाजले रातो पिरो हुँदै फर्किन्थे। एक दिनको कुरा हो, एउटा दाउराको भारी बोकेर एउटा किसान दाउरे राजदरबारभित्र छिर्यो। त्यहाँ उसले राजकुमारको विवाहको लागि राखिएका शर्तहरूको बारेमा सुन्यो र उसले मनमा नै भन्यो, मेरी छोरी पनि केही न केही बुद्धिमानी छन्। यो राजकुमारले भनेका शर्तहरू पुरा गर्न सक्यो भने मेरी छोरी पनि यो दरबारकी रानी हुन्छन् कि भनेर उसले सोच्यो, राजकुमारी हुन्छन् भनेर उसले सोच्यो। तर कहाँ दाउरेकी छोरी, कहाँ राजाको छोरा राजकुमार। उसको मनमा यिनै कुराहरूले अलिकति अत्यास निम्त्याइदियो। अन्त्यमा दाउरेले राजकुमारको छेउमा गएर डराउँदै भन्यो, सरकार, हुन त सानो मुखले ठुलो कुरा गरे जस्तो हुन्छ, तर रिसानी माफ होस्, के म हजुरसँग एउटा सानो बिन्ती बिसाउन सक्छु भनेर उसले सोध्यो। दाउरेको कुरा सुनेर राजकुमारले भने, भन, तिमी के भन्न चाहन्छौ? आफ्नो मनको कुरा ढुक्कले भने हुन्छ, यो तिमीलाई पुरा अधिकार छ भनेर राजकुमारले दाउरेलाई भने। दाउरेले थरथराउँदै भन्यो, सरकार, मेरो छोरी निकै बुद्धिमती छे। यति मात्रै दाउरेले के भन्न भ्याएको थियो, राजकुमारले दाउरेको मनको कुरा बुझिहाले। आफ्नो बसेको सिंहासनबाट उठेर उनले दाउरेको काँधमा हात राख्दै भने, तिमीले सङ्कोच मान्नै पर्दैन। मलाई धनी गरिब ठुलो सानोको कुनै परवाह छैन। मलाई चलाख र बुद्धिमती केटी भए पुग्छ। मलाई उसको कुल र जातसँग पनि कुनै मतलब छैन। तिम्री छोरीले मेरा कुराहरूको सही अर्थ दिन सकी भने ऊ मसँग अवश्य विवाह गर्नेछ। निसन्देह तिम्री छोरीलाई पनि आफ्नो बुद्धिमत्ता सिद्ध गर्ने अवसर छ र म यो अवसर दिन्छु। यति राजकुमारले भनेपछि दाउरे खुसीले गदगद भए। साँच्चीकै दाउरेकी छोरी निकै सुन्दर र चलाक अनि बुद्धिमती पनि थिए। उसका कुराहरू सुनेर गाउँलेहरू सबै अचम्मित हुन्थे। यति गरिबकी छोरी पनि यति विद्वान भनेर सबैले उसको दाउरेकी छोरीको तारिफ गर्थे। अत आफ्नी छोरीले राजकुमारका कुरा बुझेर तिनको सही अर्थ दिन सक्छ भन्ने कुरामा दाउरे विश्वस्त भयो। अनि राजकुमारले दाउरेसँग सोधे, तिम्रो घर कहाँ हो, पुरा ठेगाना बताएर जाऊ भनेर सोद्धाखेरि दाउरेले आफ्नो ठेगाना लेखाइदियो, जसले गर्दा राजकुमारले सन्देश पठाएर र त्यो शब्दको अर्थको लागि प्रश्न पठाएर त्यसको उत्तर लिन सकुन् भन्ने चाहिँ राजकुमारलाई थियो। राजकुमारलाई आफ्नो घरको ठेगाना दिएर दाउरे फुरुङ्ग हुँदै घर फर्कियो। घरमा पुग्ने बित्तिकै ऊ छोरीको छेउमा गएर भन्यो, आज म राजदरबारमा गएको थिएँ। राजदरबारमा भन्दै राजदरबारमा भएका सबै कुराहरूको बेली विस्तार लगायो। बुवाको कुरा सुनेपछि दाउरेकी छोरीले भनिन्, बुवा तपाईँ चिन्ता नगर्नुहोस्, म जस्ती गरिब केटीसँग राजकुमारले विवाह गरे पनि नगरे पनि म राजकुमारका कुराहरूको सही अर्थ दिनेछु। विश्वास गर्नुहोस्, मबाट तपाईँलाई लज्जित हुनुपर्ने छैन। छोरीको यस्तो कुरा सुनेर दाउरे ढुक्क भयो र छोरीको कुराले दाउरेले एकपटक फेरि आनन्द महसुस गरेर सन्तुष्टिको सास फेर्यो। उता राजकुमारले आफ्नो एउटा कालो दूतलाई 12वटा रोटी, पनिरको एउटा गोलो टुक्रा र बाख्राका छालाका दुईवटा झोलाहरूमा राम्रो रक्सीसहित एउटा कागजको पूजा थमाउँदै भने, यी सबै सामान र मेरो सन्देश दाउरेकी छोरीकहाँ पुर्याइदेऊ र फर्किँदा मैले सोधेका प्रश्नहरूको उत्तर पनि लिएर आउनु। राजकुमारको कुरा सुनि कालो दूतले हस् भनी राजकुमारले दिएका चिठी र उपहार लिएर दाउरेको घरतिर लाग्यो। राजदरबारदेखि दाउरेको घर निकै टाढा पर्दथ्यो। दिनभरिको यात्रापछि बेलुकी पख घाम डुब्ने बेलामा मात्र कालो दूत दाउरेको घरमा पुग्यो। राजकुमारले पठाएका उपहार र सन्देश उसले दाउरेकी छोरीलाई दियो। यो सन्देश पढेर राजकुमारको नाउँमा तपाईँले त्यसको प्रत्युत्तर लेखी मलाई दिनुहोला, राजकुमारको कालो दूतले दाउरेको छोरीलाई भन्यो। दाउरेकी छोरीले पनि राजकुमारको सन्देश पढी, जसमा लेखिएको थियो, वर्षमा 12 महिना, आकाशमा पूर्णमासको चन्द्रमा र बाख्राको पेट टनाटन भरिएको छ। सन्देश पढेर केटीले मुस्कुराउँदै दूतलाई भनी, दूत तिमी अहिले आराम गर, हामी खानपिनको व्यवस्था गर्छौँ र भोलि बिहान जाने बेलामा म तिमीलाई यसको सन्देशको उत्तर दिनेछु। यति भनेपछि कालो दूतलाई खानपिनको र आरामको व्यवस्था गरेर चाहिँ दाउरेका बाबु छोरी पनि आफ्नो विश्राम गर्न लागे। भोलिपल्ट बिहान दाउरेकी छोरीले कालो दूतलाई आफ्नो सन्देश थमाई, जसमा उसले लेखेकी थिए, हजुर वर्षमा 11 महिना छन्, चन्द्रमा पूर्णमासको होइन अष्टमीको छ र बाख्राहरू भोकले अधमरो भएका छन्, जसका पेट लगभग टाँसिएका छन्। त्यसपछि दाउरेकी छोरीले कालो दूतलाई सम्झाउँदै भनिन्, तिमीले जब यो सन्देश आफ्नो राजकुमारलाई दिनेछौ तब उनी रिसाउँदै तिमीलाई मार्न दौडिनेछन्, तर तिमी कति नआत्तिनु। त्यसबेला तिमीले राजकुमारलाई भन्नु, सेतो परेवा पाउनका लागि कालो कागलाई नमार्नु सरकार। तिमीले यति भन्ने बित्तिकै राजकुमार शान्त हुनेछन् र तिमीलाई केही पनि गर्ने छैनन्। तर दाउरेकी छोरीको कुरा सुनेर कालो दूत डरायो र कतै म मर्छु कि भन्ने भयले उसलाई सतायो। तर दाउरेकी छोरीले उसलाई धेरै बेर सम्झाएपछि कालो दूत त्यो चिठी लिएर प्रत्युत्तर लिएर दरबारतिर लाग्यो। छोरी र कालो दूतबीच भएका कुराहरू दाउरेले पनि छेउमा बसेर सुनिरहेको थियो। तर छोरीका उल्टापुल्टा कुराहरू उसलाई अनौठो लागिरहेको थियो। कालो दूत जाने बित्तिकै उसले आफ्नी छोरीसँग सोध्यो, छोरी, तिमीले किन त्यस्तो उटपटाङ कुरा गरेकी? मैले त केही पनि बुझिनँ नि। छोरीले पनि, बुबा तपाईँ चिन्ता नगर्नुहोस्, मेरो कुरा एकदमै सही छ र सजिलो छ। मैले राजकुमारलाई उनको प्रश्नको बिल्कुल सही उत्तर लेखेर पठाएको छु, छोरीले मुस्कुराउँदै भनिन्। अनि राजकुमारले के लेखेका रहेछन् र तिमीले कस्तो जवाब दियौ त भनेर बाबुले छोरीसँग सोधे। छोरीले जवाब दिँदै भनिन्, राजकुमारले उपहारमा 12वटा रोटी, पनिरको एउटा ठुलो गोलो टुक्रा र दुईवटा बाख्राका छालाका झोलामा राम्रो रक्सी पठाएका थिए, जसको लागि उनले लेखेका थिए, वर्षमा 12 महिना अर्थात् 12वटा रोटी, पूर्णमासको चन्द्रमा अर्थात् पनिरको गोलो टुक्रा र दुई हट्टाकट्टा बाख्राका झोलाहरू जसको पेट पुरै भरिएको छ अर्थात् रक्सीले भरिएका झोलाहरू। तर बाटोमा उनको यो कालो दूतले गडबड गरिदिएछ। यसले एउटा रोटी, आधा पनिर र दुवै झोलाका रक्सी खाइदिएछ अनि झोलामा अलिकति मात्र रक्सी राखिदिएछ। त्यसैले मैले राजकुमारको सन्देशमा लेखेको छु, वर्षमा 11 महिना हुन्छन् अर्थात् एउटा रोटी कम छ। चन्द्रमा पूर्णमासको होइन, अष्टमीको हो अर्थात् पनिर आधा मात्र छ। बाख्रा हट्टाकट्टा होइनन्, भोकै छन् अर्थात् झोलाहरूबाट रक्सी पिएको छ। छोरीको यस्तो चलाकी देखेर दाउरेको छाती गर्वले फुल्यो। उसले छोरीको प्रशंसा गर्दै भन्यो, छोरी, तिमीले त अचम्मै गरिदियौ, तर तिम्रो जवाब पढेर राजकुमारले त्यो कालो दूतलाई अवश्य पनि सजाय दिनेछन्। यसमा पनि तपाईँ चिन्ता नगर्नुहोस् बुवा, मैले उसलाई केही पङ्क्तिहरू पहिले नै सिकाइदिएकी छु। जब उसले भन्नेछ सेतो परेवालाई पाउन कालो कागलाई नमार्नुहोस्, तब मैले कालो दूतलाई माफ गरिदिनको लागि प्रार्थना गरेको छु भन्ने कुरा राजकुमारले बुझ्नेछन् र उनको रिस शान्त हुनेछ र राजकुमारले कालो दूतलाई मार्ने छैनन्। यस्ता कुरा सुनेर दाउरे खुसीले पागल जस्तै भयो। उता दाउरेकी छोरीले लेखेर पठाएको सन्देश पढेर राजकुमार साँच्चै रिसले चुर भए। उनले आफ्नो म्यानबाट छ्वाट्ट तरबार झिकेर कालो दूततर्फ यसरी राजकुमार आफूतर्फ तरबार झिकेर लम्क्यो देखेर दूत राजकुमार खुट्टामा लम्पसार परेर आत्तिँदै भन्न थाल्यो, सेतो परेवालाई पाउनको लागि कालो कागलाई नमार्नुहोस्। कालो दूतले बोलेका पङ्क्ति सुनेर राजकुमारले आफ्नो तरबार पुनः म्यानमा राखे। उनको रिस पनि शान्त भयो। यसपछि उनी एकाएक अट्टहासले हाँस्न थाले। यो देखेर त्यहाँ उपस्थित सबैजना दङ्ग एवं भयभीत भए। राजकुमार बौलाए कि भनेर कतिको मनमा शङ्का पनि उब्जियो। तर उनले एकैछिनमा सबैलाई दाउरेकी छोरीको बुद्धिमत्ता एवं चलाखीबारे सुनाए। उनले राजासँग आफू तिनै दाउरेकी छोरीसँग विवाह गर्ने इच्छा प्रकट गरे। राजाले पनि कुनै नाइनास्ती नगरिकन छोराको इच्छा र भावनाको कदर गरे। राजकुमार र दाउरेकी छोरीको विवाहको लागि तयारी भयो। केही दिनपछि राजकुमारले दाउरेकी छोरीसँग धुमधामले विवाह गरे। झोपडीमा बस्ने एक गरिब केटी भए पनि त्यति धेरै बुद्धिमती, चलाख र सुशील सुन्दर केटीलाई आफ्नो बुहारीको रूपमा दरबारमा भित्राउन पाउँदा राजा पनि निकै खुसी थिए। उनले आफ्ना सम्धीलाई अर्थात् दाउरेलाई पनि राज्यको एउटा राम्रो पद दिएर राखे। यसरी राजा, दाउरे, उनको छोरा र बुहारी र सबै प्रजा आनन्दले धेरै वर्षसम्म चाहिँ राज्य चलाएर बसे।